अहिले हाम्रो देशको एउटा प्रमुख समस्यामा रोजगारी पनि पर्छ। लगभग दिनको 3000 व्यक्तिहरू चाहिँ नेपाल छोडेर विदेश जानुहुन्छ। धेरैजसो वैदेशिक रोजगारीकै लागि जानुहुन्छ र रोजगारी जस्तै जागिर लाउनु पर्यो भन्दै विभिन्न व्यक्तिहरू आउनुहुन्छ। के छ तपाईँको सिप भन्यो भने सबैजना IA pass, BA pass, MA pass गर्नुहुन्छ र हामीलाई जस्तै चाहिन्छ इलेक्ट्रिसियन, प्लम्बर यस्तो चाहिँ भेटिँदैन। भनेपछि हाम्रो शिक्षा प्रणालीमा पनि हामीले सुधार गर्नुपर्ने चाहिँ देख्छु। हामीलाई खास IA pass, BA pass, MA pass गरेको मान्छे मात्र होइन, हामीलाई चाहिँ सिप भएको प्राविधिक मान्छे पनि धेरै चाहिन्छ। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ, धारा बनाउने मान्छे उसलाई भ्याइ नभ्याइ छ, बिजुली बनाउने मान्छे भ्याइ नभ्याइ छ, अब मेकानिकल काम गर्ने जस्तै फ्रिज बिग्रिँदाखेरि, अन्य उपकरण बिग्रिँदाखेरि बनाउने मान्छेको यहाँ खाँचो छ। त्यही भएर हामीले अलिकति बुझ्नु के पर्छ भन्दा रोजगारीको लागि हामीले सिप विकास गर्नुपर्छ। खालि बिए एमए पास गरेर मात्र हुँदैन। त्यही भएर अब हाम्रो शिक्षा प्रणालीलाई पनि सुधार गर्नुपर्छ। हामीले भोकेसनल ट्रेनिङहरू धेरै गराउनुपर्छ, सिप विकास गराउनुपर्छ। सिप भयो भने मान्छेले आफ्नै एउटा पसल खोलेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्छ, त्यसबाट चाहिँ हामीले कमाउन सक्छौँ। तर बिए पास गर्छौँ, एमए पास गरेको मान्छे चाहिँ एकदमै धेरै भेटिन्छ, तर सिप भएको मान्छे चाहिँ एकदमै कम भेटिन्छ। त्यही भएर अब हाम्रो शिक्षा प्रणालीमा पनि कसरी मानिसलाई सिप सिकाउने र के के आवश्यकता हो, हामीलाई चाहिँ इलेक्ट्रिसियन, मेकानिक्सहरू, यो प्लम्बर यस्ता खालका चाहिँ कति आवश्यकता छ हामीलाई चाहिँ, जस्तै गाडी बनाउने मेकानिक्सको कुरा भयो, साइकल बनाउने मेकानिक्सको कुरा भयो, हामीलाई कति चाहिन्छ त्यो अनुसारले चाहिँ राज्यले योजना गरेर मानिसहरूलाई यस्तो खालको ट्रेनिङ लिनलाई प्रोत्साहित गर्नुपर्छ। खालि बिए पास गराउनलाई, एमए पास गराउनलाई चाहिँ प्रोत्साहित गर्ने, बिए पास गर्छौँ, एमए पास गर्नुहुन्छ, रोजगारी पाउनुहुन्न, पछि कसलाई गाली गर्नुहुन्छ भन्दा राज्यलाई, राज्यले हामीलाई रोजगारी दिएन भनेर। भनेपछि हाम्रो शिक्षा प्रणालीमा पनि व्यापक सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। धन्यवाद।